चाहन्छु सबैजनालाई। यहाँ आज हाम्रो मैले विशेष अतिथि भनेर मैले आज हाम्रो प्रकाश लिम्बूजी धरान 5बाट बोलाएको छु। उहाँको म परिचय थोरै समयपछि अलिकति दिन्छु तपाईँहरूलाई। मेरो उद्देश्य भनेको चाहिँ आज जुन आन्दोलन तपाईँले हेरिराख्नु भएको छ नि, जेनजी भन्ने, यो भनेको 1997देखि 2012, लगभग 13देखि 28 वर्षभित्रको यो जुन उमेरको मानिसहरूको चाहिँ यो चाहिँ आन्दोलन हो। होइन त, 13 वर्षदेखि 28 वर्षभित्रको तपाईँहरू जस्तोको नै यो आन्दोलन हो। यो आवश्यकता पनि थियो। म यहीँबाट पनि एक प्रकारले यो आह्वान नै गर्छु है, अन्यथा कसैले नसम्झिनुहोस्, किन भन्दाखेरि इनफ is enough भइसक्यो होइन। तपाईँहरूले यसरी जति पनि यहाँ यो हलमा यति हुनुहुन्छ, तपाईँहरू कुनै न कुनै समयमा या आज या भोलि सायद एउटा होइन अवसरको खोजीमा तपाईँहरू जानु नै हुन्छ। हामीले जतिसुकै यहाँ चाहिँ इमोसनल भएर तपाईँलाई रोके पनि तपाईँहरू सायदै रोकिनुहुन्न। यो तपाईँहरूको रहर होइन, यो बाध्यता हो। यो हामीलाई राम्ररी थाहा छ। र हाम्रो अघिल्लो पुस्ता चाहिँ यो कुरा सम्पूर्ण थाहा हुँदाहुँदै पनि उनीहरूलाई सबै थाहा छ, हामीले सबै यसको कारण हामी नै हो भन्ने कुरा थाहा हुँदाहुँदै पनि उनीहरूले चाहिँ सत्ता र शक्तिको लोभमा जसरी उनीहरूले आफूलाई जसरी एउटा सत्तामा जुन शक्तिमा केन्द्रमा राखेर उनीहरूले राज गरिरहेछ। हामीले 2063को आन्दोलन चाहिँ मैले 19 दिनै लडेको हो। तपाईँलाई यो पनि म गर्वका साथ भन्न पनि हामी त्यति बेला म पनि 28 वर्षभन्दा मुनिकै थिएँ, अब अहिले म 40 पुगिसकेँ भनेपछि हेर्नुहोस्, अहिले पनि त्यही तिनैकै लागि नै लडे जस्तो भयो नि त होइन। त्यो भएर अब तपाईँहरू पनि तिनैको लागि नै काम गरिरहनु भएको छ अहिले। हेर्नुहोस् त, अब अझै पनि हट्नेवाला छैन। हिजो मात्रै अब यहाँ कति अब पार्टीको मान्छे छ भनेदेखि माइन्ड नगर्नु होला, हिजो मात्रै फेरि 74 वर्षको बुढो केपी शर्मा ओलीले अझै पनि नेकपा एमालेको चाहिँ अध्यक्ष पड्काउने भनेर उसले विधानमै संशोधन गरेर सबलाई ताली पड्कायो, कसैले पनि त्यहाँ विरोध गर्नु सकेन। कति दुःखको कुरा होइन। एमालेभित्र कति यङ जेनेरेसन मानिसहरू त्यहाँ छ नि त, कति ट्यालेन्ट मान्छेहरू छन्, तर विडम्बना भनेको यस्तो छ हाम्रो देशमा। त्यो भएर यो आन्दोलन भनेको चाहिँ एउटा परिणाममुखी हुनुपर्छ भन्ने उद्देश्यले आज हामी पनि म पनि सामेल भएँ एकदमै हर्षोल्लासका साथ। एकदमै तपाईँहरू पनि कति हुनुभयो होला, भोलि पनि हुनुभयो भने सुरक्षितसँगले तपाईँहरू हुनुहोस् भन्छु म चाहिँ है। ल यो चाहिँ अलिक यो भयो, अलिकति आउट अफ ट्र्याक भयो। हाम्रो काम चाहिँ आजदेखि हो यो हाम्रो यो ग्रेजुएसन। सम्पूर्णलाई धेरै धेरै शुभकामना। सर्वप्रथम त तपाईँहरू एक महिने बारिस्टा सम्बन्धीको तपाईँले आधुनिक बारिस्टा ट्रेनिङ लिइसक्नु भएको छ। ब्रदर्स एकाडेमीमा रहेर हाम्रो सञ्जीव भाइ ट्रेनरको अन्डरमा रहेर तपाईँले असल तरिकाले सिक्नु भएको छ। हामी अत्यन्तै तपाईँहरूप्रति गर्व अनुभूति गरेका छौँ। अवश्य पनि तपाईँहरूले यहाँ वा उहाँ आज या भोलि काहीँ न काहीँ तपाईँले यो क्षेत्रमा एउटा छुट्टै जेनजी स्तरकै तपाईँले चाहिँ रिभोल्युसन गर्नुहुनेछ भन्ने हामीलाई आशा छ। त्यो भएको भएर आज हाम्रो यो ग्रेजुएसन डे हो, हामी यसलाई धेरै भूमिका नमानौँ। अघि चाहिँ अलिकति सन्दर्भ अर्कै भएर मात्रै बोलेको हुन्छ। हामीलाई एज it is पहिला जस्तै हाम्रो भाइले ट्रेनर भाइले बोलाउनुहुन्छ तपाईँहरूको नाम। हामी 10 बजेदेखि सुरु गर्छौँ। हाम्रो अलिकति यो ढिलो भयो, विशेष टेक्निकली रूपमा अस्ति दिनुपर्ने थियो, तर अलिकति के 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 मिलेन, त्यो भएको भएर म यति बेला चाहिँ म ढिला नगरिकन हाम्रो आजको हाम्रो मुख्य विशेष हाम्रो आदरणीय अतिथि प्रकाश लिम्बूज्यूलाई म यहाँ बोलाउन चाहन्छु। अनि खोइ त त्यो चाहिँ देऊ न एकजना भाइलाई, अनि कहाँ त्यो तिमीले स्वागत र सम्मान सबैजना ताली बजाइदिनुलाई हार्दिक अनुरोध गर्दछु। यो खदा लाउने यताउति यो यसो गरेको छ झन्डै झन्डै अलिक नौटङ्की जस्तो लाग्छ कि, तर त्यस्तो चाहिँ होइन। हामीले चाहिँ हाम्रो एकाडेमीले चाहिँ एउटा के भन्छ त्यसलाई, सम्मानदेखि लिएर तपाईँको सम्मान त छँदैछ, एउटा के दृष्टान्त देखाउन चाह्यो भन्दाखेरि जस्तै तपाईँको जेनेरेसन हाम्रो जेनेरेसन फरक हो क्या, बुझ्नुभयो? तपाईँको जेनेरेसनमा धेरै तपाईँहरू पछाडिको जेनेरेसन हो र हामी चाहिँ झन्डै एउटै नै जेनेरेसन हो। अनि हामी बिचको एउटा कनेक्टिभिटी पनि चाहिन्छ है। यो जेनेरेसनको जस्तै केपी शर्मा ओलीले जुन अहिलेको हाम्रो युथहरूको कुरा नबुझ्दा त यो भएको हो, जेनेरेसनको ग्याप हो क्या, जस्तै सुड्डो पाराको हो क्या होइन, तर सुड्डो र यो तपाईँहरूको बिचको नै हाम्रो कनेक्टिभिटी चाहिन्छ। त्यो भएको भएर अहिले हाम्रो एकछिन है।
एकछिन है त ल, सकिहाल्ने, हतार नगरी कफी खानुपर्छ, यो खानुपर्छ मजाले ल। अनि हाम्रो प्रकाश लिम्बू सरलाई चाहिँ संक्षिप्त म भन्दाखेरि उहाँ चाहिँ व्यवसायले पेसाले उहाँ चाहिँ फिल्मकर्मी हुनुहुन्छ, चलचित्रकर्मी हुनुहुन्छ। उहाँले धेरैभन्दा धेरै छोटोदेखि लामोदेखि धेरै चलचित्र बनाइसक्नु भएको छ धरानमै रहेर पनि। त्यस पछाडि उहाँले अहिले हालसालै उहाँले चाहिँ एउटा मोफसलमा रहेर, मोफसल भनेको चाहिँ राजधानीभन्दा बाहिरको ठाउँ चाहिँ मोफसल भन्ने चलाउनुहुन्छ, त्यहाँ रहेर पनि उहाँले चाहिँ नेपाली चाहिँ एउटा चलचित्र जगतलाई, नेपाली एउटा कला संस्कृतिको एउटा जगतमा चाहिँ उहाँले अहिले एउटा टेलिफिल्म नै अहिले उहाँ बनाइराख्नु भएको छ, मायाको घर भन्ने। तपाईँले युट्युबमा एकदमै अहिले ट्रेन्डिङमा छ यो पूर्वमा होइन, तपाईँले त्यो पनि हेरिदिनु लागि सर कुन TV?
Lunga TV YouTube channel.
Lunga TV चाहिँ युट्युब च्यानलमा आउँछ। त्यो पनि एउटा हामी भेटघाट गरौँ भनेर पनि उहाँलाई बोलाएको। अहिले उहाँले यो कुरा भन्नु नै हुनेछ। अब चाहिँ हामी ल सञ्जय भाइ, हाम्रो मुख्य अतिथिलाई काम दिनुपर्छ, उहाँ बेरोजगार हुनुहुन्छ।
दुर्गा बर्तौला।
ए बहिनी के को? दुर्गा बहिनी। कसरी कसरी मिलाउनु ठ्याक्कै ठ्याक्कै ल।
चारजना बस्नु त।
त्यो एज त्यो एकदम ऊ अनुसार, फ्रेम अनुसार। हाँस्छ।
एकैछिन। ल क्लोजमा।
अब दुईजना मात्रै गेस्ट र एकछिन बहिनी। ल।
अब क्लोज गरेर।
क्लोज गरेर।
बन्द गरेर।
तपाईँ हो।
दिवस कुमार।
सबै फोटोग्राफरले भनौँ न अलिकति एउटा।
खुला गरेर, खुला गरेर।
भाइले चाहिँ नि म भनिहाल्छु है, भाइहरूको लागि एउटा चाहिँ नि सुन्नु है सबजनाले ल, जुन दिनमा यहाँ एडमिसन गरेको सुरु गरेको त्यही दिन ड्राइभिङ नि उसले सुरु गरेको थियो। आज लाइसेन्स लिएर आएछ है निकालेर भाइलाई बधाई। तपाईँहरू पनि निकाल्नुहोस्, किनभने पछि झन् गाह्रो हुन्छ, गाह्रो हुन्छ, गाह्रो हुन्छ। ट्राई गरिहाल्नुहोस्, त्यो भनेको नछुटाउनुहोस्। ल भाइले बधाई छ यसमा ल। ल thank you. ल चाहिँ अहिले चाहिँ यहाँ नौ होला हौ।
यहाँको सबभन्दा अग्लो मान्छे।
है भाइ भर्खर आन्दोलनबाट आएको नि त।
यता दुईजना
है
खोलेर एकपल्ट खोलेर।
अहिले यो गरिसक्छ क्या नाप
जेनजीहरू सब जेनजी।
टेप लिएर नाप।
Close close.
ए ए ए छुट्नु न मलाई।
दुईजना बाबु। बन्द गरेर।
ठिक छ, केही छैन।
चारजना चारजना सँगै।
भाइ आउनु त है, तिनीहरूलाई बधाई छ हाम्रो कान्छीलाई। ल आउनुहोस् ल, भोलि चाहिँ आन्दोलन जानुपर्छ है। हँ?
यता।
ए हाम्रो भान्जा नाना, हाम्रो भान्जा ए छुट्नु हुँदैन है, ताली बजाउनु हौ।
दुईजना।
राष्ट्रवादी ल्याउनुपर्छ। धन्यवाद भाइलाई। विजयपुर डाँडा।
ल सबैजना।
निकनेम चाहिँ बिर्सिनु भएन है।
हो र के हो?
सानो भाइ।
सानो।
ह्यान्डसेक हुन्छ।
ल दुईजना।
ल ओके, बधाई छ फेरि तँलाई धेरै धेरै। सर्टिफिकेटले मात्रै हुँदैन, अझै प्र्याक्टिस चाहिन्छ। ल दुईजना मात्रै
बन्द गरेर
माथि बाँकी छ के छ? ल thank you so much.
Okay,
अब ल
र हिरोलाई
भाइलाई फोकस है, फोकस क्यामराम्यान।
दुईजना। बन्द गरेर
ल अब हामी आउट। झोला त भएर नसकेको। ल बधाई छ।
क्लोज क्लोज।
ए है छेर्नु बिर्से पनि हाम्रो।
भयो, दुईजना दुईजना मात्रै।
ल छिटो छिटो गरौँ।
बन्द
सरलाई आज प्रकाश सरलाई
भयो। सबजना।
ल अनमोल भाइलाई धेरै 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 बधाई।
बन्द।
भानुभक्त आचार्यको भान्जा है, भानुभक्त आचार्यको भान्जा।
भयो, दुईजना। बन्द बन्द।
अहिले कविता हाले हाल्छ है। गर्ने अहिले राख्नु यसो हुन्छ, प्रत्येकमै भइरहेको छ।
सच्याइहाल्छ।
अनि हामी पहिला 10, हजुर
सरलाई टाइम, सरले पनि बोल्ने टाइम होला नि।
होइन, 10 बजेको ग्रुप आउनु त, 10 बजेको ग्रुप आउनु त।
मिलेको छ कि छैन हेर न त्यो
ए ल ल ल ल ल।
10 बजेको ग्रुप आउनु त, 10 बजेको, 10 बजेको आउनु त, आउनु त। ल्याउन त्यो, ल्याउन, ल्याउन। 10 आउनु त। रमाइलो छ है।
हिमस्यालको होला हौ।
होइन होला, मिलाउनु पर्छ।
ल ल।
सन्जय भाइ एड्रेस बिमा।
मात्रै